वर्षायामलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले 3 महिनाका लागि सडक तथा फुटपाथ खन्न पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। महानगरको सार्वजनिक निर्माण विभागले एक सूचना जारी गर्दै 2082 साल असार 1 गतेदेखि भदौ मसान्तसम्म कुनै पनि निकायलाई सडक खन्ने स्वीकृति वा सहमति नदिने भएको छ। मनसुनको समयमा सडक खन्दा हिलो, खाल्डाखुल्डी र पानी जम्ने जस्ता समस्याले सर्वसाधारणलाई सास्ती हुने तथा दुर्घटनाको जोखिम बढ्ने भएकाले यस्तो निर्णय लिएको जनाएको छ। वर्षायाममा खनिएका सडकहरू समयमै मर्मत गर्न नसकिने र निर्माण कार्य पनि गुणस्तरहीन हुने हुँदा महानगरले यो कदम चालेको हो। महानगरले यस अवधिमा कुनै पनि बहानामा सडक खन्ने कार्य नगर्न नगराउन सम्बन्धित सबै पक्षलाई सचेत गराएको छ। विगतमा विभिन्न निकायहरूबीच समन्वयको अभाव, जताभावी सडक खन्ने र समयमै नपुर्ने प्रवृत्तिका कारण काठमाडौँका सडकहरू वर्षौनी अस्तव्यस्त बन्ने गरेका छन्। महानगरको यो पूर्व तयारी निर्णयले वर्षायाममा हुने ट्राफिक जाम, दुर्घटना र अन्य सास्तीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने अपेक्षा लिएको छ।